केमा? बटुकामा?
मुनि त हेर्दा भात मिठो छ? गम कि गम? ओस् युनिस, के खाएको? मिठो छ?
कटहर मासुसँगै खानुहुन्छ?
सँगै मिसाएर पकाएर खाए नि हुन्छ होला।
हुन्छ कटहरसँग त।
खाना पार्नुहुन्छ।
तिमी यो मोहीहरू खाँदौ न।
यहाँ मामुजी
कटहर नमिठो खाएको त।
खसी।
जालो मात्रै भएको।
खसी कटहर है।
जालै मात्रै भएको कटहर नमिठो रहेछ।
ला, म बस्ने ठाउँमा त फेनाले त खोतुम कोर्यो हो।
अस्ति ल्याएको चाहिँ अलिक लोकल कटहर धेरै खाएको, तपाईँहरू खानु। अस्ति ल्याएको चाहिँ अलिक लोकल थियो नि।
भोलि त्यहाँ। देब्रे हातले होइन, दाहिनेले। त्यो रङ मात्रै लगाइदिँदा नि हुन्छ यो औँलाको, यसरी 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 भइगयो त नि, बस। अब पैसा दे।
त्यो चाहिँ नदे, त्यो नदे, म दिन्छु।
ल, धन्यवाद। अब यहाँ ढोक आइज, यहाँ जिउ गर्नु पऱ्यो नि। यहाँ आयुष्मान भव। खुट्टामा होइन, खुट्टामा होइन, खुट्टामा होइन, वर्तमान नगरे खुट्टा ढोग्नु हुँदैन ल। अहिले हातमा मात्रै ढोग्ने हो।
हातमा ढोग्ने।
खुट्टामा हुँदैन। वर्तमान नगरी खुट्टा ढोग्नु हुँदैन।
वर्तमान त गरेपछि मात्र हो।
यहाँ आऊ, यहाँ आऊ, यहाँ माथि आऊ, माथि आऊ, माथि आऊ। माया गर्ने हो क्या, यत्रो ज्ञानी, यत्रो राम्रो मान्छेलाई चाहिँ आमा लाउनु।
मैले बारेको छ हजुरबा बितेर।
बुनेलाई लगाइदिए हुन्छ, बरु आमा लाउँदैन। अलि यो थोरै रङ लगाएर लगाइदिएको हुन्थ्यो।
ओइ, सार्थकको त 5 रुपियाँ पैसा ले त, म दिन्छु। उयो यहीँलाई।
लु जाउँ तल जाउँ, आइज बुने तल जाउँ। सार्थक हात धोएर आइज ल।
आउँदैन अरे अमेरिका हिँडेकीलाई। नाङ्लो नहल्ला भन्दैछु है।
आ युनिस, त्यो नहल्ला। ठाडो खिच्नुहुन्छ ती माथि तपाईँ। हिँडेको अब म घर दमकबाट फर्केर। दमक। आज बिहान भक्का खान जान बिर्सिएछ, दमक आएर पनि यस्तो त हुन्छ। साह्रै एउटा डरलाग्दो कुरा छुटेछ क्या मेरो, के भनेको दमक आएर भक्का खान बिर्सेछ। त्यो पनि यस्तो जाडो सिजनमा आएर पनि भनेपछि बर्बाद भएन त। सरी पर्दा।
हेलो, भन त। म यहाँ विराटनगर जाँदैछु हौ। ए, त्यो बहिनीले बोलाएको। उसले पनि तिरिहाल्यो।
के हो?
सब पशुपति।
भक्तजनहरू पाल्नु भएकोमा धन्यवाद। है, हामी कहाँ हिँड्यो अरे?
हामी पशुपति दिदी, आज महाशिवरात्रि गएर टन्न भाङ खान पाइयो भने भाङ प्योर भाङ पाइएन भने चाहिँ भाङको लड्डु खाने, त्यो पनि पाइएन भने चाहिँ कता कता बाँडेर हुन्छ नि मारवाडी सेवा समाज, त्यहाँ जाने मागेर पनि खाने,
त्यो मागेर भने नखाइ चाहिँ नआउने, भाँगेर कहाँ जाने भन्नु त?
भर्खर खाने। केही भएन भनेपछि, केही भएन भने चाहिँ अब त्यो उपाय लाउनुपर्छ,
भरे बेलुका बार गएर हुक्का भने खाने होइन त।
यता त्यता जानुपर्ला।
त्यसपछि कहाँ जाने भन्नु न?
त्यसपछि हामी फिल्म हेरेर जान्छौँ टक्क लाएर सुन्धारा नजिकै सिभिल मलमा दिदी र म छौँ। अब पूजाको नवजोडी छुट्टी हामीले धेरै मिस गरिरहेको छौँ। खास त्यो हिसाबले प्लान बनाएको छ नि दिदी होइन, त्यो हो हाम्रो कार्यक्रम अधुरो अधुरै छ।
त्यही भनेको थियो, छुट्यो नि बिचरा।
अब दिदीको चाहिँ के छ, अब के अनि सोध्नु ठ्याक्कै त्यो कुरो हो कि अप्ठ्यारो दिदीले मान्नुहुन्न भन्ने कुरो।
के पज गर नयाँ नयाँ। अँ
अघि दिदीले मास्क भन्नुभयो, मास्क पाइएन।
अँ अँ
अनि तपाईँहरूकै दिदीबहिनीले लगाएको मास्क छ नि अस्ति पछि जाँदा, अघि मास्क त्यही हो कि,
भइगयो, मैले लगाइसकेँ।
त्यही भएर हो। अब एक हप्तापछि सेनिटाइज पनि भइसक्यो होला, तर एकदम फोहोर ठाउँमा चाहिँ थिएन, लगाएर चाहिँ झुन्ड्याएर सेफ ठाउँमै थियो कि अस्ति, त्यही भनेको।
अब मैले नलाउनु लगाइसकेँ, अब फुकालेर फ्याँके नि एउटै हो कुरो।
अर्को छ एउटा एक्स्ट्रा
मैले
छ। अब हामी खै दिदी ब्याग खै त कता गएको छ?
अब त्यो पज नगरिकन ब्याक हुँदैन नि।
सबै दर्शनार्थीले अब यहाँ
यो रातो पुलमा
दर्शन गरेर सकाएर आइसके।
के ने?
ल मेला हामी बल्ल जाँदैछौँ दिदीकोमा। तैपनि यो गौशाला परिसरमा पशुपतिनाथ क्षेत्र परिसरमा पाइला टेक्नै पर्छ भन्ने हिसाबले एकचोटि ज्यानलाई उभ्याउनै पर्छ भन्ने हिसाबले हिँडिरहेछौँ। खास हामी यति रसमा छौँ। आजको कार्यक्रम हाम्रो अर्कै छ, तथापि हामी त्यो छोएर भए आउँछौँ। किन भनेपछि अब मलाई कम्तीमा एक वर्ष लाग्छ, दिदीलाई फेरि कति वर्षपछि हुन्छ होइन, त्यस्तो आउँछ। त्यसैले अरू कुरा छुटोस्, त्यहाँ जान नछुटोस्। भिनाजुहरूले पनि रिसाउलान्, एक केटाकेटीले पनि रिसाउलान्, भिनाजु रिसाउनु होला, त्यहाँ पुगेर पनि नगएको त्यहाँ भन्नुहुन्छ भिनाजुले।
अरू रिसाउने खुसी नै हो नि, आफैलाई नि आत्मसन्तुष्टि हुन्छ नि, होइन?
हो नि, तै पनि अचम्म हो नि दिदी, तै अचम्म हो नि त। यहाँबाट त्यहाँ अमेरिकाबाट यहाँ नेपाल आइसकेपछि फेरि कहाँ कहाँ भन्ने पनि छैन। गौशालाको छेउमै नजिकै रुम छ, त्यही भएर त्यहाँनिर जानु समय नभ्याउने नजाने भनेपछि देशभरि कहाँ कहाँबाट आएको छन्, इन्डियाबाट, बिहारभन्दा टाढो ठाउँबाट आएको छन्। कम्तीमा पनि यसैको लागि 2000 प्लस गाडी आयो होला नि बाहिरबाट मात्रै। त्यसैले हामीले ल फर्किन थाले। जय शम्भो, जय शम्भो। गौशाला
देखुए हेंगे ना करै छै। जौन मंत्री बताओ तो नेपाल।
होइन हामी गइसक्यो।
जय जय, चटपटी खाने हो? चटपटी खानु न, चटपटी खान मन छैन कि पाइन्छ उहाँ भरे फिल्म हलमा?
हजुर त खाऊँ न, त्यहाँ चटपटे त पाउँदैन खानुपट्टि $1को दुईटा
पाउँदैन खाने हो। चटपटे चटपटे $1 पनि परेन नि,
परेन अब है।
100 रुपियाँको दुईटा होइन।
हरियो नोट
सेतो फुल गणेश मन्दिर, पुरानो बानेश्वर नै।
है
यो यता त कहाँ जाने बाटो? पहिला त थिएन नि यता,
धोबी खोलै खोला यो
न त पहिला त यहाँसम्म मात्रै थियो नि होइन।
बिजुली बजार
ए, यताबाट बिजुली बजार जान्छ अरे। ल
रातो पुल
त्यो गणेश मन्दिरको छेउमा उता नि मन्दिर थपेछन् नि दुईटा।
थियो नि दिदी। यो पहिला
ए यो सीमित टाइमको लागि होला।
सीमित टाइममा पार्किङ थियो, पार्किङ पछि अहिले त यो पुरै सेल लगाए जस्तो गरेछ यो त है।
अँ रहेछ, अँ रहेछ। जाउँ
300 रुपियाँ कति के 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 रहेछ
जाउँ, भरे हामी निक्लिँदैन थियो भने हेरौँला। फुलबारी हेर्न हिँडेका।
फुलबारी। दिदी कता आइपुग्यौँ हामी? कता आइपुग्यो? कता आइपुग्यौँ?
ए सिभिलमा
संसार जति घुमे पनि रमाइलो त आफ्नै ठाउँ लाग्छ होइन दिदी?
जति मजा आउँछ धुलो खाँदा, अझ धुलो मिसाएर चटपटे खाँदा कति मजा आयो।
हो, त्यो धुलोको स्वादमै फरक छ, धुलोको स्वादै मिठो। फुलबारी त बाहिरै छ यहाँ।
यहाँ हेर्नु न, केकेएफसी अरे क्या? What is KKFC?
के हो?
न सुनके।
ए सरी।
अनि सन्तानै लाइनै लागेर कहाँ पुगेर आयो हो?
आमा अलिकति बिसन्चो भएछ र अस्पताल पो देखाएर आएको काका।
ए, अनि के भएछ त बाबुजीलाई? के भन्नु?
जय, फिल्म कस्तो रहेछ अरे?
हजुर दिदी के बयान गर्नु
ए उभिएर बोल्नु न, फिल्म कस्तो रहेछ अरे?
फिल्म समग्रमा भन्दा पनि 10मा 9.5 मैले दिनु तपाईँलाई त्यो दिन्छु।
10मा 9.5।
त्यसको असर हुन्छ नि भित्रको फिलिङ्स, त्यो भित्रको चाहिँ ढुकढुकवाला हुन्छ नि जुन छ नि त्यो सिन थियो नि, त्यो ढुकढुक असर पनि भइरहेछ।
यो हिलो छ है।
अहिले पनि भित्रबाट तातो फिल भइरहेछ, फिल्मको मजा रप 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 अझै भइरहेछ।
रप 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 भयो।
बिच बिचमा मैले सबैलाई सम्झेँ सम्झेँ, भक्तजीलाई अझ बढी सम्झेँ कि भक्तजीको जेनराको मुभी हो नि त यो खास त्यो।
ओके। त्यो भक्तको जनराको मुभी भएर उसलाई धेरै सम्झिनु भयो, मेरो चाहिँ बुढाको गाउँ भएर अति नै सम्झेँ।
अनि होइन हो त्यो मैले फिल गरेको थिएँ, दिदीले धेरै धेरै सम्झिनु भयो भन्नुभयो। त्यसो अझ टाइम टाइममा चाहिँ सबै सँगै हुनु पाएँ, कति मजा आउँथ्यो, पुरै इलामै पुगे जस्तो लाग्यो।
हो त नि सबै।
त्यतिखेर झन् दयाहाङ राईले सेतो चामल लगाएको थियो नि दसैँ मान्न, अनि काँधमा काँक्रा लिएर, ओहो मलाई यस्तो लाग्यो भने तपाईँहरू सबै हामी सबै हुनुभयो कति मजा आउँथ्यो झन् है।
दहीमा दहीको टिका। अँ त नि, ल जे होस् आजको दिन रमाइलो भयो हाम्रो।
गजब परदेशबाट हामी मुभी हेरेर आयौँ फुलबारी, मन फरुङ्ग छ, इलामै पुगेर आस्तो दिए है फिल्म हेरेर त होइन। अहिले हामी यो आगो होइन कि यो धुनी हो दिदी होइन, महाशिवरात्रिको रात्रिकालीनमा होइन। ल नेपालको न्यानो फोन आयो कि फोन आएर कट्यो कि
ठिक छ, सेल्फी खिच्नु भएन? त्यो हुँदैन नि त, ल ठोकिन्छ।
कहाँ आयो दिदी, थाहा पाउनुभयो? थाहा पाउनुभयो कता आइपुग्यौँ?
के हस्पिटल?
यो नयाँ बिल्डिङ दिदी गजब छ नि है, भयङ्करको नयाँ। अहिले 8:30 जति बज्यो होइन, हामी घुम्दैछौँ। कति बज्यो?
8:38।
8:38। ल दिदीलाई अझ कम्तीमा 1 घन्टा हिँडाउन बाँकी छ, म त्यही प्रयासमा छु।
ठिक छ,
जाउँ दिदी, कता कता जाउँ?
ल यतै ठोकिन्छ।
जाउँ। ला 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 ला।
अचेत सहर अरे क्या,
आफ्नो माटोमा आफ्नो बाटोमा मजै बेग्लै दिदी होइन?
आफैमा
ल
सरकारी अस्पताल नि यत्रो बनाएको रहेछ यार, रमाइलो लाग्यो मलाई।
ए हो हो, गर्व गर्ने कुरा हो।
अँ त नि
चेतन भिनाजुलाई हामीले धेरै मिस गरिरहेको छौँ यहाँ। रत्न पार्क, रत्न पार्क आइपुग्यौँ। भित्र पनि राम्रो भएको छ नि दिदी, जानुभएको छ यो शङ्खद्वार स्वाखा ऊ भइसकेपछि, पार्क भइसकेपछि
छैन नि, थाहा छैन के पार्क, के पार्क अरे?
शङ्खद्वार भन्ने थियो नि,
अँ
शहीद के शहीद, सरी शहीद के अरे विभूति
अहिले यसको नाम रत्न पार्क होइन?
होइन, रत्नपार्क एरिया भयो शङ्खद्वार स्वाखा पार्क।
ए अँ,
पहिला टिकट पर्थेन, अहिले टिकट पनि पर्छ, 20 कि 30 रुपियाँ।
ए हो र।
हजुर राम्रो भएको छ भित्र।
पहिला त सित्तैमा गएर मुकुन्देको भाषण सुन्थ्यो, पदम पार्कमा हो नि।
हो अहिले त मुकुन्दे त अब युट्युबतिर आइसक्यो, यहाँ चाहिँ सिस्टमेटिक भएको छ, 90 लाख रुपियाँ लगानी गरेर बनाएको छ।
ए राम्रो,
त्यही गनाएकै सम्झिनुहुन्छ होला।
तर गनाएको छैन आजभोलि, केही गनाएको छैन काठमाडौँ।
पहिला पनि धेरै राम्रो भएको छ नि दिदी।
अँ कहीँ पिच्चो पिच्चो थुक्दै हिँड्नु पर्दैन काठमाडौँमा आजकल,
पहिलाभन्दा धेरै सुधार छ, धेरै राम्रो छ।
धुलो मात्र उड्छ, अरू केही छैन।
अब हामी जस्तो आइसकेका छौँ, थप राम्रो हुन्छ नि दिदी।
तर यता यहाँ रानी पोखरी,
दिदी यो नयाँ रानी पोखरी दिदी।
रानी पोखरी त त्यही हो, मर्मत गरेको त्यो हो, नयाँ रानी पोखरी होइन।
नयाँ भनौँ जति छ नि स्वरूप त्यही हो, त्योभन्दा बाहेक जति संरचना छ नि सब नयाँ आयो। त्यसपछि यो पनि नयाँ दिदी, पुरानो थियो नि यो भत्काइसकेर नयाँ।
ए हो,
अहिले त खासै देखिएन, दिउँसो हेर्ने हो भने यस्तो एवान देखिन्छ, यो गजब देखिन्छ दिदी, गजब।
हो।
यो गजब गराएको छ।
यो के बिल्डिङ थियो यहाँ?
यो दरबार हाई स्कुल के, नेपालको सबैभन्दा पहिलो हाई स्कुल कुन भन्दाखेरि यही हो दरबार हाई स्कुल, जङ्गबहादुर राणाले ल्याएको है 1990तिर हो कति हो।
ए ओके, पुरानो। ओके, ल जाउँ त्यहाँ हेरेर।
1990तिर कि 1903तिर हो साँच्ची, 1903तिर होला।
लड्दै लड्नु
रानी शङ्खधर धान 8 बजीदेखि 6 बजीसम्म दिदी।
यत्रो मुसा कुदिरहेको र यत्रो मुसा कुदिरहेको पाल्छु त केबाट
हजुर त्यो पाल्तु मुसा हो दिदी यहाँ, राति हेरचाहका लागि त्यसलाई पाले सेक्युरिटी गार्ड हो नि।
सेक्युरिटी गार्ड होला। जो
रत्न पार्क एरिया। ला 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 ला। आज फागुन 6 गते शनिबार महाशिवरात्रिको दिन दिदी बिहान आइपुग्नु भयो। हामी आज एक चरण आधी आधी गयौँ दिदी है गौशालासम्म। त्यसपछि सिभिल मलमा मुभी हेर्न आयौँ फुलबारी। नामभन्दा धेरै राम्रो इलामै पुगेर आएको जस्तो भयो। अहिले मैले त दिदीलाई डुलाउँदैछु, खुट्टा दुख्दासम्म डुलाउनु भन्ने इच्छा हो।
एक पैसा घुमिराख्दा हुने रहेछ।
हामी नाइ भन्दैन भन्ने थियो।
इन्द्र नलागोस् न, लाग्यो घुम्ने जानु त तपाईँ एयरपोर्ट घुम्नु पठाउँदा नि हुने रहेछ।
यता पनि जामै रहेछ त। दिदी, यहाँ कस्तो छ गेट यो?
देख्दिनँ क्या म यताबाट।
आँखाले हेर्नु त।
राम्रो छ त होइन?
फोकस भएन। मस्त कुरा रहेछ त।
राति कति बज्यो? 9, 9:30 बज्यो। रातिको 9:30 बज्यो है पशुपतिमा। लास्टै मजा गरियो हौ आज, जिन्दगीको अविस्मरणीय दिन भयो।
खाना खाजा बोकेर हिँडिरहेको छ हामी, तर पोख्यो।
अघि एक ठाउँ दही दिएको छ। यो पोखिएको खाजा कसलाई दिने कि फाल्ने हो?
त्यही त, होइन फाल्नु त हुँदैन, कसलाई काम लागोस् भने पोखे पनि आएछ, पोलिथिन नै पोखिएको छ।
यो खाएको छैन भने दिने हो कि?
हर हर महादेव, जय शम्भो। फुलै फुल राम्रो गरेर आएको
फुलै फुलले बनाएको रहेछ नि यो उतो माथिको शिवलिङ्ग पनि। कसरी आर्टिफिसियल हो कि नेचुरल हो?
नेचुरल गरेर हाल्छ अघिल्लो वर्ष। जटाटवी गलज्जल प्रवाह पावितस्थले गले बलं विलम्बितं भुजङ्गतुङ्गं।
10 बज्न लाग्यो है, 10 बज्न 8 मिनट बाँकी छ।
मात्रै मात्रै।
गोविन्द बागमती तिरैमा शिवको धाम, पशुपतिनाथ आहै क्या राम्रो नाम। बेलपत्र लिएर दर्शनलाई जाउँ, भोग लगाएर प्रसाद खाउँ। ए शङ्कर भोले, शङ्कर भोले।